साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल PS take नेपालमा। आज म तपाईलाई मोबाइलबाट अर्न मनी कसरी गर्ने यसको बारेमा सिकाउन गइरहेको छु र तपाईलाई आज म एउटा वेबसाइटमा लगेर देखाउने छु। यो वेबसाइटमा आउनका लागि चाहिँ तपाईले क्रोम ब्राउजरको युज गर्नुहोस् अथवा तपाईहरुले कम्प्युटरमा पनि यो काम चाहिँ गर्न सक्नुहुनेछ। र यहाँ आइसकेर तपाईले cpalead.com मा आउनुपर्ने हुन्छ। यो वेबसाइटमा आइसकेर तपाईले यतापट्टि क्रोम ब्राउजरको साइडमा थिचेर चाहिँ डेस्कटप साइडमा गर्नुहोला र यति गरिसकेपछि हामीहरूलाई डेस्कटपको इन्टरफेस आउने गर्दछ। र यो वेबसाइटमा हामीहरूले पैसा चाहिँ कसरी कमाउने भन्ने तरिकाहरू चाहिँ यहाँ दिइएको छ। र यहाँ तपाईले पेमेन्ट मेथडहरू चाहिँ यहाँ हाम्रो विथड्र गर्दाखेरि चाहिँ हामीहरूलाई यहाँनिर विथड्रहरू पेमेन्ट अप्सनहरू चाहिँ पेपाल र पायोनियर वायरहरू थुप्रै प्रोसेसहरू चाहिँ यहाँ दिएको छ पेमेन्टका अप्सनहरू। र हामीहरूले यो कुनै पनि अप्सनहरूबाट चाहिँ हामीहरूले आफ्नो पेपाल एकाउन्ट नभए पेएनआरको एकाउन्टमा चाहिँ विथड्र गर्न सजिलै रूपमा सकिनेछ। र अब म तपाईलाई यसमा कसरी जोइन हुने यो तरिकाहरू सिकाउने छु। र यसमा अब काम चाहिँ हामीहरूले के गर्नुपर्ने छ भने तपाईले यहाँनिर चाहिँ स्टार्ट अर्निङमा थिच्नुपर्ने हुन्छ। सुरुमा यहाँ थिचिसकेपछि हामीहरूलाई यस्तो खाले इन्टरफेस आउने गर्दछ मोबाइलमा चाहिँ। र यहाँ तलपट्टि हामीहरूले यहाँनिर फर्स्ट नेम दिनुपर्ने हुन्छ र यतापट्टि हामीहरूले लास्ट नेम दिनुपर्ने हुन्छ र यहाँनिर तपाईले इमेल एड्रेस दिनुपर्ने हुन्छ। जस्ट मैले तपाईलाई देखाउनका लागि चाहिँ यो गरिरहेको छु। र यहाँ तपाईले पासवर्ड दिनुहोस्। र यो पासवर्ड दिइसकेर तपाईले यहाँनिर सेक्युरिटी क्वेसन सेट गर्नुपर्ने हुन्छ, एउटा कुनै सेट गर्नुहोला। र यहाँनिर सेक्युरिटी एन्सर पनि तपाईले दिनुपर्ने हुन्छ र यहाँनिर I am not a रोबोटमा थिच्नुपर्ने हुन्छ। यसमा थिचिसकेपछि हामीहरूलाई यहाँनिर ट्राफिक लाइट चिन्ह भनेर देखाएको छ। र यो हाम्रो कन्फर्म भइसकेपछि हामीहरूले यहाँ सबमिट इन्फर्मेसन गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हामीहरूले यो पासवर्ड र एकाउन्टलाई चाहिँ सेभ गरौँ। र यहाँ सबै टर्म्स एन्ड पोलिसीहरू सम्पूर्ण कुराहरू यहाँ दिएको छ। यसलाई चाहिँ हामीहरूले रिड गरेर अथवा तपाईहरूलाई अब यो टर्म्स एन्ड पोलिसीहरू चाहिँ यहाँनिर तलपट्टि बाई रजिस्टरिङ भन्ने यसमा चाहिँ चेक लगाइदिनु होला र यहाँनिर सबमिट गर्नुहोला। यति गरिसकेर हामीहरूलाई अर्को इन्टरफेस खुल्नेछ र यहाँ हामीहरूलाई देखाएको छ कि congratulation Pankaj, your account is immediately activated and available for use भनेर देखाएको छ। अब हामी डाइरेक्ट म तपाईलाई चाहिँ ड्यासबोर्डतिर लगेर देखाउँछु। यो ड्यासबोर्ड तपाईहरूले यहाँ देख्न सक्नुहुनेछ र यो ड्यासबोर्ड यहाँ देखाइरहेको छ। र यहाँनिर सिपिए लिड नेटवर्क फिडमा तपाईहरूले देख्न सक्नुहुनेछ। यो लाइभको मुनिपट्टि चाहिँ यो अरूहरूले के केमा काम गरेको डिभाइसहरू देखाएको छ र यहाँ डलरहरू देखाएको छ। र यहाँ position top offer, today's top offer देखाएको छ। र यहाँ तपाईहरूले कुन कुन डिभाइसमा यो अफरहरू मान्छेहरूले युज गरिरहेछ तपाईहरूले यहाँ देख्न सक्नुहुनेछ। र अब हामीहरूले धेरै पे आउट गर्ने यो यतापट्टिको अप्सनलाई चाहिँ तपाईहरूले सेलेक्ट गर्नुहोला र यहाँ कुनले ज्यादा हामीहरूलाई पेमेन्ट गर्नेछ भनेर तपाईहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर रोमियो किङ देखाएको छ र यहाँनिर रिङटोन किङहरू देखाएको छ। यसलाई हामीहरूले फेरि सेलेक्ट गरौँ र यो रोमियो किङ भन्ने अफरहरू यसमा थिचेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ।
यसमा चाहिँ हामीहरूलाई गर्नुपर्ने भनेको चाहिँ यहाँ हामीहरूलाई लिङ्क दिएको छ, यो लिङ्कलाई चाहिँ हामीले प्रमोट गर्नुपर्ने हुन्छ। र यो लिङ्क यहाँ हामीहरूलाई भनेको छ use of career logos on any landing page or pre-lander, misleading promotion, promising cash or other money prizes, instant win promotion, use of adult traffic or adult promotion contently or other profanity, use of local celebrities भनेको छ। तपाईहरुले यहाँनिर चाहिँ यो लिङ्कलाई कपी गरेर अरू कुनै वेबसाइटहरूमा अथवा कुनै पनि तपाईहरुको सोसियल मिडियामा साथीहरूलाई सेयर गरेर चाहिँ तपाईहरुले यो वान क्लिक बराबर चाहिँ यो तपाईहरुको यो अफरहरू जति पनि दिएको छ यो अफर चाहिँ कम्प्लिट गर्नुभएको अवस्थामा चाहिँ तपाईहरुलाई $12.60 चाहिँ पेमेन्ट गर्ने गर्दछ। र यहाँनिर अर्को अप्सन पनि तपाईहरुले यता देख्न सक्नुहुनेछ प्रमोट भनेर। यहाँ यो सम्पूर्ण यहाँ पेजहरू दिएको हुन्छ। यो पेजहरू प्रमोट गर्दा चाहिँ तपाईहरुलाई यो वेबसाइटले पेमेन्ट गर्ने गर्दछ र पेमेन्ट गरे पैसा चाहिँ तपाईहरुलाई यहाँ माथि देखाउने गर्दछ। जस्तो अहिले मैले तपाईलाई न्यूमा यहाँनिर टुडे हाम्रो $0.00 देखाएको छ। र यसमा सुरुमा तपाईहरुले अब आफ्नो एकाउन्ट चाहिँ यहाँनिर सेटिङ गर्नुपर्ने हुन्छ। यता थ्री डटमा थिच्नुहोस्। यता थ्री डटमा थिचिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुनेछ यहाँनिर हाम्रो एकाउन्ट अप्सन रहेको छ, यसमा थिच्नुपर्ने हुन्छ। यो एकाउन्टमा आएर तपाईले पेमेन्ट अप्सनलाई थिच्नुहोला। यो पेमेन्ट अप्सन थिचिसकेपछि तपाईहरुले यहाँनिर अर्को इन्टरफेस खुल्नेछ, म देखाउने छु। यहाँ हाम्रो अहिले करेन्ट ब्यालेन्स 0.00 देखाएको छ र यहाँनिर no payment method selected in your account preference भनेको छ। यो हामीहरूले पेमेन्ट मेथड चाहिँ पहिला सुरुमा एड गर्नुपर्ने हुन्छ र यसका लागि चाहिँ फेरि तपाईहरुले यहाँ आएर सेटिङमा आउनुहोला। सेटिङमा आइसकिसकेपछि तपाईहरुलाई यहाँनिर पेएबल टु नेम भनेर देखाएको छ। यहाँ हामीहरूले पेमेन्ट मेथड अब हामीहरूलाई केमा पेड गर्नुपर्ने हो, पेपाल तपाईहरुले सेलेक्ट गर्न सक्नुहुनेछ, पायोनियर पनि सेलेक्ट गर्न सक्नुहुनेछ। यो दुईटा मध्ये कुनै एउटा अप्सनलाई सेलेक्ट गरेर तपाईहरुले यहाँनिर पेएबल टु नेम राख्नुपर्ने हुन्छ र यतापट्टि यो सम्पूर्ण यहाँनिर एड्रेसहरू फिलअप गर्नुहोला र यो फिलअप गरेर सेभ एकाउन्ट चेन्जेस गर्नुहोला। र यति गरिसकेपछि हामीहरूलाई फेरि यहाँनिर चाहिँ तपाईहरुलाई म फेरि यता लगेर देखाउँछु ड्यासबोर्डमा। ड्यासबोर्डमा चाहिँ हामीहरूले हाम्रो पेमेन्ट जति पनि आएको हुन्छ त्यसलाई हामीहरूले चाहिँ विथड्र गर्न सजिलै सक्नेछौँ। र तपाईहरुलाई मैले यो सम्पूर्ण प्रोसेसहरू देखाइदिएको छु। तपाईहरुले आफ्नो एकाउन्टलाई चाहिँ यो इमेल भेरिफिकेसन पनि यो वेबसाइटमा आएर गर्नुहोला र यो गरिसकेपछि तपाईहरुलाई आफ्नो इन्कम चाहिँ विथड्र गर्न धेरै नै सजिलो हुनेछ। र यसबाट तपाईहरुले दिनमा 10 जनालाई रिफर गर्नुभयो भने समथिङ तपाईको $14 इन्टु 10 चाहिँ तपाईहरुको इन्कम हुनेछ। $14को भ्यालु कति रहेको छ म तपाईलाई देखाउँछु। जुन चाहिँ हामीहरूले एडभर्टाइजमेन्ट प्रमोट गरेर यसबाट चाहिँ पैसा कमाउने हो। $14 टु नेपाली रुपिज गरौँ, एनपिआर गरौँ, जसको भ्यालु चाहिँ रहेको छ 1666 रुपियाँ नेप्लिज रहेको छ। र यसलाई 10 गऱ्यौँ भने चाहिँ हाम्रो 16,666 रुपियाँ हुने रहेछ। र हामीहरूलाई यति पैसा चाहिँ यो वेबसाइटले एक दिनमा हामीहरूले पाउने रहेछौँ। र तपाईहरुले यसमा काम गर्नुभयो भने चाहिँ सजिलै यसबाट अर्निङ गर्न सक्नुहुनेछ। र मैले तपाईलाई यो भिडियो चाहिँ अर्निङ रिलेटेड देखाएको थिएँ। र भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। र हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने तपाईहरुलाई अर्निङ रिलेटेड भिडियोहरू पनि तपाईहरुले निरन्तर रूपमा पाइराख्नुहुनेछ। र त्यसका लागि चाहिँ तपाईले साइडमा रहेको बेल आइकनलाई पनि अलमा सेट गर्नुहोला।